यहाँ चाहिँ मैले काटेँ हो। अब यसलाई चाहिँ रोप्छु। यहाँ एउटा जरा राखिरहेको छु, एउटा दुईवटा छ जरा, यो चाहिँ अलिक सानो छ, त्यो भएर चाहिँ साह्रो भरोसा लागेन। हेलो नमस्ते सबैलाई, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। आज चाहिँ म फुल रोप्नु जाँदैछु यहाँ तल हो, फुल होइन प्लान्टहरू सार्छु। अनि अहिले चाहिँ अलिक शीतल भयो, त्यो भएर चाहिँ गएको। र पनि अब हट हाउसभित्र चाहिँ कस्तो छ थाहै छैन, यति बेसी गरम छ, यति बेसी गरम छ हो, पुरा गरम। अनि अहिले चाहिँ अलिक शीतल पनि भइरहेको छ, अलिअलि धुम्म धुम्म जस्तो पनि भयो हो, त्यो भएर सक्छु होला भनेर आएको। अब हेरौँ यहाँभित्र पसी हेरौँ कस्तो खालको छ। कति चाहिँ गरम छ नि त आज, केही काम गर्नु नसकेर चाहिँ केही पनि उपाय नभएर चाहिँ लुगा सिलाइरहेको अहिले चाहिँ हो, अरू कामै गर्नु नसक्ने भएर चाहिँ। यहाँनिर अलिक त शीतलै भइरहेको रहेछ, अलिक हावा पनि चल्न थाल्यो नि त अहिले, अनि अलिक धुम्म धुम्म पनि भइरहेको छ अहिले चाहिँ। यो भएर चाहिँ अलिकति। अनि आज म चाहिँ अलिकति मोन्स्टेराहरू काटिदिन्छु भनेर सोचिरहेको छु हो। अब यसो सार्ने बेला भयो नि त यसो, त्यो भएर चाहिँ। हवस् त म अगाडि देखाउँदै जान्छु। यो सकुलेन्ट मजाले सर्यो, दिव्याले दिएको मलाई, सानो दिएको थियो, अहिले त्यसकोमा छैन अरे, मलाई माग्दै थियो, फेरि दिनुपर्ने छ, यहाँ आउँदै रहेछ, यहाँ दिनुपर्छ। यहाँनिर एउटा कस्तो मजाको जेट प्लान्ट छ कि मल्टी कलरको, हाम्रोमा सानो, अलिकति अगाडि गएर देखाउँछु ल। अब अर्को पालि पनि सार्नुपर्छ अहिले, के होस्। अस्ति त अलिक अर्को कलरहरू पनि आइरहेको थियो, रेड रेडहरू टाइपको पनि थियो कि, अहिले चाहिँ रहेन रहेछ। त्यहाँ चाहिँ अलिक उयसको बेलामा, ड्राई सिजनको बेलामा चाहिँ अलिक अर्कै हुन्छ नि त कलरहरू, जस्तै यहाँ भइरहेको छ अहिले, यसको चाहिँ यति बेला भइरहेको छ। फेरि जेट प्लान्ट अर्कै हो नि, अर्कै जेट प्लान्ट चाहिँ यहाँनिर हो, ठुलो भएछ, फुल्नु लागिरहेको छ डुकु। फुल्नु डुकु आएपछि चाहिँ तल उयो हुँदैन नि त, बढ्दैन हो, त्यस्तो हुन्छ नि त। तर फेरि कति मजाले आउँदैन, ठस ठस पारेर फुल्छ पनि फेरि मजाले कि, काट्नुलाई पुरा लोभ लाग्छ मलाई चाहिँ। रिङ अफ फायर यो कस्तो मजाले बढ्यो, ठुलो भएर आयो। यो कलर मनपर्छ मलाई, त्यो भएर मैले बिचमा राखिराखिदिएको छु। यिनीहरू पनि कसी कसी आउँदैछ, सानो भएर राख्ने जग्गै नभएर सारेकै छैन। यतातिर पनि यो हो काट्ने। यहाँनिर कस्तो किराले खाइरहेको छ हौ यहाँनिर प्लान्टहरू यसरी कि, म कति हेर्छु देख्दिनँ, कति बेला राति आएर खाँदो रहेछ होइन, म बिहानै आएर हेर्छु र पनि किरै भेट्दिनँ, कहाँ जान्छ जान्छ। यस्तो कलिलो पत्ता त झन् यिनीहरूले खेत्तो गर्छ नि त कि, कति छ होला भन्छु, हेर्छु राति आएर खाँदो रहेछ। बिहानै उठ्ने बित्तिकै आएर हेर्छु, कहाँ पुग्छ पुग्छ। वा यहाँ रहेछ इनिमिज त हो। फ्याँक्छु यो फ्याँक्नै पऱ्यो नि त। यिनीहरूमा पनि खाएर आम्मामा यस्तो भइरहेको छ, कुन्दाको त्यसै पनि उयो हो, त्यो माथि पनि। आज चाहिँ भेटेँ मैले, फ्याँकिदिएँ किरालाई हो। अब चाहिँ यसको कटिङ गर्छु म, ढिलो हुन्छ नि त फेरि, त्यो भएर चाहिँ गरिहाल्नु पऱ्यो। यहाँ चाहिँ मैले काटेँ हो। अब यसलाई चाहिँ रोप्छु। यहाँ एउटा जरा राखिराखेको छु, एउटा दुईवटा छ जरा, यो चाहिँ अलिक सानो छ, त्यो भएर चाहिँ साह्रो भरोसा लागेन नि त हो। अनि एउटा ठुलो जरा पनि राखेँ। अब चाहिँ यसलाई रोप्छु मजाले हो। यसको भेरिगेटेड राम्रो छ। अब कसैलीमा चाहिँ फेरि भेरिगेटेड आउँदैन नि, ग्रिन मात्रै पनि आउनु सक्छ कसैमा चाहिँ हो। अब सार्दैछु आज, हेरौँ कस्तो कस्तो आउँछ। अब यो त अब राम्रै आउँछ। मल माटो सबै रेडी गरेँ हो, पर्लाइटहरू पनि लगाइदिएँ। कोकोपिट चाहिँ अलिक कम्ती भयो, अर्को खोजेको कहाँ पुगेछ पुगेछ भेटिनँ आज हो। त्यति नै अलिक मल लाएँ। अब चाहिँ म रोप्छु। भयो। अहिले चाहिँ यहाँनिर रोपेर सकियो हो। मैले यसरी रोपिदिएँ। यो दुईवटा काटेको नि त मैले आज होइन, यो दुईवटा माथिको टप कटिङ भइहाल्यो यिनीहरू दुईवटा, अनि अरू चाहिँ यसरी रोपिदिएँ, यसरी अनि यसरी रोपिदिएँ। सानो सानो।
नलाई चाहिँ यसरी नै लगाइदिइराखेको छु। पलाउनु त हो, पलाइसकेपछि त अर्को ठुलोमा सार्दा भइहाल्छ हो। यहाँ चाहिँ कटिङ सार्नु मात्रै। अनि यहाँ उब्रेको चाहिँ दुइटा सकुलेन्ट पनि रोपिदिएँ, दुइटा सकुलेन्ट रोपिदिएँ। हवस् त, आजको भिडियो चाहिँ यति नै सेयर गर्छु। पुरा अब बेलुका हुँदा पनि यहाँनिर चाहिँ गरम नै छ हो, र पनि मैले काम चाहिँ गरिसकेँ। Thank you so much everyone for watching our videos. धेरै माया सपोर्ट गर्नुभएको छ हाम्रो च्यानललाई, त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई। अनि हाम्रो च्यानल हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। हवस् त, आजलाई यति नै। Thank you so much, bye bye.